होइन, यो अवस्थामा रौँ कि हाँसु दाइ म?
पहिला रौ अनि हाँस।
यस्तो पुण्य कामको लागि मेरो ज्यान धरापमा परे पनि मलाई केही मतलब छैन हजुर।
मृत्यु नै यो जालोबाट उम्कने एउटा मात्र उपाय हो।
मलाई मृत्यु स्वीकार्य छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Rebecca automobiles प्राली, ललितपुर 13, कुसुन्ती।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
सस्तो महँगोको कुरा भएन मलाई। मलाई त्यो सामान चाहियो भनेपछि चाहियो चाहियो चाहियो, कुरा बुझ्नुभयो नि? आजसम्म मैले हतियार चलाएको छैन। कलम र क्यामेरा मेरो पेसा हो, तर आज मलाई समयले कलम क्यामेरासहित पिस्तोल चलाउने सङ्केत गराइरहेको छ। त्यसैले म सचेत त हुनै पर्यो नि। कुरा बुझ्नु भएन? हो, तपाईँको साथसँगै मलाई तपाईँको सल्लाह सुझाव पनि आवश्यक छ, किनकि मैले मेरो मिसनलाई पुरा गर्नु छ। जसलाई मैले विश्वास गरेको थिएँ ती सबैले मेरो मिसनको मर्मलाई नबुझी आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिन थाले। त्यसैले मैले आफ्नो किडन्यापको बहाना बनाउनु पर्यो। यसमा मैले तपाईँलाई पुरापुर विश्वास गरेको छु। हो, मलाई तपाईँमाथि यही कुरामा विश्वास थियो र मैले आजको यो अवस्थामा तपाईँलाई सम्झेको। तपाईँले एउटा यस्तो खबर छाप्नुहोस् कि पवनको किडन्यापमा आजसम्म कुनै निवेदन नपरेको कारण पवनको किडन्याप शङ्कास्पद भन्दै भनेर। ओके, सम्पर्कमा रहिरहँला। बाई। अनिता, मलाई माफ गरिदेऊ। तिम्रो अनुहारमा अलिकति मैलता अनि तिमीबाट एक पल टाढा हुन नसक्ने म आज तिमीबाट यति धेरै टाढा छु। अनिता, मेरो बाध्यतालाई तिमीले पक्कै पनि बुझ्नेछौ होला।
बुझेको छु सर, सबै कुरा बुझेको छु। सत्य के हो तर त्यो त थाहा भइहाल्छ नि। मेरो मनले भन्छ तपाईँले मसँग केही कुरा लुकाउनु भएको छ।
हो अनिता, म तिमीसँग धेरै कुराहरू लुकाउन बाध्य छु। अहिलेको अवस्था नै यस्तो छ। यस्तो अवस्थामा मैले मात्र होइन, स्वयं भगवान भएको भए पनि सत्य कुरा व्यक्त गर्न सक्नुहुने थिएन।
मेरो यो मनले भन्छ तपाईँ भगवान नभए पनि मेरो नजरमा भगवान नै हो। भगवानले त मलाई टुलो टुलो मात्र हेरेर बस्नुहुन्छ, तर तपाईँ मसँगै नभए पनि यो मनमा सँगै भएको महसुस गराइरहनु भएको छ। मलाई थाहा छ सर, अहिले तपाईँ उकुस मुकुस भएर बसिरहनु भएको छ।
अनिता, तिमी मेरो साथमा नै छैनौ भने यो मनमा उकुस मुकुस नहुने त कुरै भएन। माछा पानी बिना, मानिस सास बिना, अनि यो मन त्यो मन बिना।
हो नि सर, यो मनको उकुस मुकुस नै त्यो मनको उकुस मुकुसको प्रतिबिम्ब हो। मैले धेरैचोटि अरूको बहकाइमा लागेर त्यो मुटुको धड्कनलाई अपहेलना गरिरहेँ। अब जस्तो सुकै परिस्थिति आए पनि विचलित हुने छैन।
मलाई विश्वास छ अनिता, तिमी आम नारी होइनौ, तिमी विशेष कामको लागि जन्मिएकी नारी हो।
मेरो ऊर्जा र शक्ति भनेर स्वयं भगवान योगको अवतार हौ तिमी।
हो सर, म एउटा अवतार नै हो। मैले आफूलाई चिन्नुपर्छ। त्यसैले अब कसैको बहकाइमा लाग्नु हुँदैन भनेर बुझिसकेँ।
महल छोडेर यो झुपडीमा, त्यो पनि तिम्रो वियोगमा आफूलाई तडपाउन विवश छु। रात पनि धेरै भएछ, आराम गर। Good night.
Sir, साह्रै थाक्नु भएको होला कि? कस्तो अवस्थामा हुनुहुन्छ होला? मैले सत्य पत्ता लगाउनै पर्छ। भोलि बिहान चाँडै उठ्नुहोस् है sir. Good night.
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
ए टुपी, कति लिगा मात्र गेलेर बस्या, जा जा, गाडी किन्ने मान्छे आएको छ, हेरेर आइज।
हो साहु?
हो हो,
ल म गएर आउँछु नि त। होइन ए झ्याप्ले दाइ, तपाईँ गाडी मात्रै हेर्नु कि गाडी किन्ने विचार छ?
गाडी त किन्ने नि भाइ, तर खोइ मैले भने जस्तो गाडी छैन।
ल तपाईँले भने जस्तो गाडी, खोजे जस्तो गाडी यहाँ छ। ल हेर्नुहोस्,
जेस केटोले गाडी चाहिँ भने जस्तो देखायो।
अब रेबिका अटोमोबाइल्समा आइसकेपछि भने जस्तो गाडी त पाइहालिन्छ नि।
हाम्रा सेवाहरू:
नयाँ तथा पुराना इलेक्ट्रिक ट्याक्सीहरू खरिद तथा बिक्री वितरण गर्नु परेमा,
निजी नम्बर प्लेटका हरेक मोडलका कारहरू सट्टापट्टा तथा खरिद बिक्री गर्नु परेमा,
एकै पटकमा 6वटा भन्दा बढी इलेक्ट्रिक गाडीमा फास्ट ट्र्याक चार्ज गर्नु परेमा,
पुरानो ट्याक्सीको नम्बर प्लेट लिएर आउनुहोस्, नयाँ ट्याक्सी लैजानुहोस्। साथै तपाईँ ड्राइभिङ सिप भएर पनि बेरोजगार हुनुहुन्छ भने हामीलाई तुरन्त सम्झनुहोस्। रेबिका अटोमोबाइल्स प्राली, ललितपुर 13 कुसुन्ती, यातायात कार्यालय नजिकै। फोन नम्बर 9851058926, 9851058926। प्रोपाइटर राजु घिमिरे।
होइन, यो अवस्थामा रौँ कि हाँसु दाइ म?
पहिला रौ अनि हाँस, किनकि सुख पछिको दुःख भन्दा दुःख पछिको सुख आएको राम्रो भन्छन्, त्यसैले।
मैले मजाक गरेको होइन क्या दाइ।
मजाक त मैले पनि गरेको होइन भाइ। अब सेतै दारी जुङ्गा फुलेको निर्देशकले कस्तो निर्देशन गर्छ गर्छ, अब चित्त नबुझी नबुझी गर्न परिरहेछ। अब चित्त बुझेन भनौँ भने स्क्रिप्टबाटै हटाइदेला भन्ने डर।
मलाई चाहिँ यस्तो लाग्दैछ, आफ्नै एउटा प्रोडक्सन हाउस खोलेर आफ्नै कथा व्यथामा स्क्रिप्ट लेखेर आफ्नै निर्देशनमा फिल्म बनाइदिउँ जस्तो।
खा भाइ खा, मनको लड्डु न हो, जेसँग खाए पनि कसैले देख्ने होइन।
म सिरियस कुरा गरिरहेको छु, तपाईँ मजाक मात्रै गर्नुहुन्छ।
म पनि सिरियसमै छु। के यो हालतले दर्शाउँदैन म कस्तो छु भनेर?
त्यो त हो है दाइ, यो अन्तर्राष्ट्रिय मिसन पनि के हो के हो बुझ्नै गाह्रो छ।
हेलो सर, कहाँ हुनुहुन्छ? कस्तो छ अहिले तपाईँलाई?
मेरो केही चिन्ता गर्नु पर्दैन।
कसले गर्यो तपाईँलाई किडन्याप?
अनिता, को किन कसले के को लागि मलाई केही थाहा छैन। तिम्रो स्वर सुन्न साह्रै मन लागेर कसैको मोबाइल मागेर फोन गरेको। बस तिम्रो मन विचलित नहोस्। जबसम्म तिमी आफ्नो सतीत्वमा रहन्छौ मलाई केही हुने छैन।
मलाई विश्वास छ सर, तपाईँलाई कसैले केही गर्न सक्दैन। सङ्घर्ष निकै कठिन छ। तपाईँलाई जति छटपटी भइरहेको छ त्यति नै मलाई पनि।
ल अनिता, मसँग धेरै समय छैन। Miss you. Bye.
Miss you. Bye.
Bye.
पवन सर, तपाईँ सामु हुँदा यो संसार मेरै हो जस्तो लाग्थ्यो, तर आज तपाईँ नहुँदा यो संसारले आफूले आफैलाई नै थिचे जस्तो लागिरहेको छ। सर, तपाईँ पनि त कतै एक्लै तडपेर बसिराख्नु भएको छ। म तपाईँलाई सम्झेर, तपाईँ अरू कसैलाई सम्झेर। तपाईँलाई पाउँदिनँ थाहा छ, तर पनि मेरो यो तन मनबाट किन तपाईँलाई हटाउन सकिरहेको छुइनँ। म आज सबै कुरा बुझी बुझी किन अबुझ र अबोध बनिरहेको छु। सायद तपाईँ जस्तो राम्रो मान्छेलाई पाउने चाहना हरेक नारीमा हुन्छ होला, तर सबै नारी अनिता जस्तो भाग्यमानी हुँदैन। हो, त्यही अभागी नारीमध्ये परेछु सर। सर, तपाईँ किडन्याप हुनुभएको छ, तर आजसम्म किडन्यापरले कुनै प्रतिक्रिया दिएको छैन। समाचारमा अस्पष्ट खबर छापिनु यो सबैको राज के हो?
यो राजलाई राजमै रहन दिएको राम्रो हुन्छ। कति कुरा यस्ता पनि हुन्छन् जसको अर्थ बुझेर पनि नबुझिया जस्तो गर्नुपर्छ, बुझ्नुभयो?
मलाई अरू कुरा केही बुझ्नु छैन। मलाई यति बुझ्नु छ, पवन सरको किडन्याप कसले गर्यो?
त्यही कुराले मेरो दिमाग खाएको छ। एउटै कुरा सुन्दा सुन्दै मेरो दिमाग पाकिसक्यो। पवनको किडन्याप कसले गर्यो? पवनको किडन्याप कसले गर्यो?
मैले जसरी पनि पत्ता लगाउनु पर्छ पवन सरको किडन्याप कसले गर्यो भनेर। भन्नुहोस्, तपाईँहरूको यो गिरोहको नाइके को हो?
न त म तपाईँ को हो भनेर चिन्छु, न त यो गिरोहको नाइके को हो। आवश्यक पर्यो भने तपाईँको मोबाइलमा घन्टी आफै बज्छ र अनि तपाईँ आफै झस्किनुहुन्छ यो जालोमा। म चाहन्छु तपाईँ यो जालोमा नपरेको राम्रो।
जस्तो सुकै जालो किन नहोस्, म काटेरै छाड्छु। म यो जालोमा पर्छु कि पर्दिन त्यो त मलाई थाहा छैन, तर म आफै यो जालोमा पर्नुपर्छ। हो, म आफै पर्नुपर्छ। तर कसरी? अनिता, कहाँ जालिस मछेरी मेरै ढडिया। यति गरेपछि त पवन सरको नजरमा पनि राम्रो हुने अनि जालो पनि काटिने। तरङ्ग तरङ्ग टेलिभिजनको लागि। हेलो
सबिना, तिमीले यो के गरेको?
सर, मैले हजुरकै भलाइको लागि गरेको हुँ। हजुर कहाँ हुनुहुन्छ अहिले?
Setup, setup. म कहाँ छु, किन छु, के को लागि छु, यो तिम्रो सरोकारको कुरा होइन। मलाई थाहा छ तिमी बाँदर हौ, मात्र बाँदर हौ। तिमी यो जे गर्दैछौ मेरो ज्यानको जोखिम मोल्दैछौ। मैले तिम्रो गुणको बदला आज मैले ज्यान दिनुपर्ने अवस्थाको सिर्जना गर्यो होइन? महाभारतमा कृष्णले 100 गालीसम्म सहेका थिए भने तिमीले पनि 100 गल्ती पार नगर।
सर, मैले यो सबै तपाईँको भलाइको लागि गरेको।
मेरो भलाइको लागि होइन, तिम्रो कहिले पुरा नहुने अव्यावहारिक चाहना पुरा गराउनको लागि हो। म कतिचोटि भनौँ तिम्रो यो चाहना कहिले पुरा हुँदैन भनेर। अब अन्तिमचोटि भन्दैछु, कि त तिम्रो चाहनालाई मारिदेऊ कि त तिम्रो चाहनालाई बदल। कस्तो अबुझ केटी रहेछ।
न त म मेरो चाहनालाई मार्छु न त बदल्छु नै। हो, म बाँदर नै हो। जबसम्म म मेरो घर बनाउन सक्दिनँ म कसैको घर पनि बनाउन दिन्न।
सर, यो सबै के हो?
सबिनाले मेरो सबै प्लानहरू चकनाचुर बनाइदिए। त्यसैले मेरो ज्यान खतरामा छ देवकीजी।
नआत्तिनुहोस् सर, तपाईँ कहाँ हुनुहुन्छ?
म यति बेला कहाँ छु भनेर बताउन सक्दिनँ, किनकि यो कल रेकर्ड पनि हुन सक्छ।
कसले रेकर्ड गर्न सक्छ सर?
तपाईँको प्रशासनले।
प्रशासनले? किन सर?
तपाईँको प्रशासनमा अन्तर्राष्ट्रिय अपराधी सङ्गठनका व्यक्तिहरू सामेल छन्, जसले गोप्य सूचना लिक गर्छन्।
एकछिन सर, तपाईँ कसरी भन्न सक्नुहुन्छ सर?
याद गर्नुहोस् त त्यो पल, तपाईँको मोबाइलमा अन्जान नम्बरबाट कल आएर ब्युरोमा आउनु भनेको।
तर सर, सबै कुरा तपाईँलाई कसरी थाहा भयो?
अब कसरी, किन, के को लागि यो सबै छोड्नुहोस्। तपाईँ तुरन्त अनिताको सुरक्षाको लागि ध्यान दिनुहोला। म जहाँ भए पनि तपाईँसँग सम्पर्कमा रहिरहनेछु।
होइन, यो के भइरहेको छ? मेरो दिमागले 1% पनि सोच्न सकिरहेको छैन।
अब के हुन्छ हजुर?
त्यो त मलाई पनि थाहा छैन अब के हुन्छ के हुँदैन, तर मैले गर्दा तपाईँको ज्यान पनि धरापमा पर्ने भयो।
यस्तो पुण्य कामको लागि मेरो ज्यान धरापमा परे पनि मलाई केही मतलब छैन हजुर। म सधैँ राम्रो काम गर्न चाहन्थेँ, तर जहिले पनि अरूको नजरमा गिर्दै आइरहेको थिएँ। आज बल्ल बल्ल पुण्यको काम गर्ने मौका आएको छ। यो अवसरबाट हजुरले मलाई अलग नगराउनुहोस् हजुर। मलाई पनि यो तपाईँको मिसनमा सामेल गराउनुहोस्। मलाई विश्वास गर्नुहोस् हजुर।
मलाई यस्तै व्यक्तिको साथ र सपोर्ट चाहिएको हो मेरो देशलाई बर्बादीबाट जोगाउनको लागि।
भनेपछि आजदेखि मेरा पाइलाहरू पुण्य कामको लागि चालिने भयो नि त।
हो।
मेरो मनमा कता कता जोस, जाँगर र हौसलाको तरङ्ग महसुस भइरहेको थियो, जुन दिन पहिलोपटक तपाईँ मेरो घरमा आउनुभएको थियो। को तपाईँ?
म तरङ्ग टेलिभिजनको म्यानेजिङ डाइरेक्टर पवन कार्की।
ए, तपाईँको नाम त सुनेको छु मैले।
मेरो ज्यान खतरामा छ अहिले, त्यसैले म आफ्नो ज्यान बचाउन भाग्दै हिँडिरहेको छु। के तपाईँ मलाई केही समय बस्नको लागि ठाउँ दिन सक्नुहुन्छ?
यति महान मान्छेलाई सहयोग गर्न पाउनु भनेको मेरो अभाग्यको कुरो हो। आउनुहोस् जाउँ।
को को हुनुहुन्छ?
थिए, सबै थिए, तर अहिले म मात्रै छु। लाग्दैछ मेरो मौनतालाई तोड्न भगवान्ले तपाईँलाई पठाइदिए। भन्नुहोस् त, तपाईँ जस्तो यस्तो राम्रो मान्छेको ज्यानको कसरी खतरा भयो?
अहिले म तपाईँलाई केही पनि बताउन सक्दिनँ। बस कसैले थाहा नपाउने गरेर मलाई केही समयको लागि बस्ने व्यवस्था मिलाइदिनुहोस्। तपाईँलाई मेरो बारेमा सबै आफै थाहा हुँदै जानेछ। शब्दबाट होइन, मान्छेलाई व्यवहारबाट चिन्नुपर्छ।
चिन्ता नगर्नुहोस्, कति दिन बस्नु मन लागेको छ आनन्दले बस्नुहोस्। केही कुराको आवश्यकता पऱ्यो भने निर्धक्कले भन्नु होला। हिँड्नुहोस् त।
अनिता म्याम,
तपाईँ किन आउनुभएको यहाँ?
म अहिले ड्युटीमा छु।
बिना अनुमति अरूको घरमा प्रवेश गर्ने कस्तो खालको ड्युटी तपाईँको यो? ड्युटीको नाममा आफ्नो मनमानी गर्न पाउनुहुन्न, बुझ्नुभयो? प्रशासनमा तपाईँ नै सबथोक होइन, तपाईँभन्दा माथि पनि थुप्रै पदहरू छन्, बुझ्नुभयो? सुन्नु भएन कि क्या हो तपाईँले?
पवन सरले तपाईँको ज्यान खतरामा छ भनेको भएर मात्र म यहाँ आएको।
तपाईँबाट पनि मेरो ज्यान सुरक्षित हुन्छ जस्तो लाग्न छोडिसक्यो मलाई तपाईँको हरकतले गर्दा।
तपाईँ चाहिने भन्दा बढी बोल्दै हुनुहुन्छ।
मैले चाहिने कुरा नै बोलेको हो, तपाईँले स्वीकार गर्न नसक्नु मेरो दोष होइन।
तपाईँको मतलब?
तपाईँ आफ्नै मलाई सोध्नुहोस्, हिजो तपाईँले पवन सरलाई कुन नजरले हेर्नुहुन्थ्यो र आज कुन नजरले हेर्न थाल्नु भएको छ? मैले जुन व्यवहार देखिरहेको छु त्यही व्यक्त गरेको हो। मानिसले आफ्नो गल्ती स्वीकार्न चाहँदैन र गल्ती लुक्दा पनि लुक्दैन।
अहिले तपाईँको सुरक्षाको जिम्मेवारी मेरो हो। अरू कुराहरू समय आएपछि मन्थन गरौँला। अहिले मलाई मेरो ड्युटी निर्वाह गर्न दिनुहोस्।
ओके, पवन सर अहिले कहाँ हुनुहुन्छ अरे?
केही बताउन मिल्ने अवस्थामा छैन रे। यति भन्नुभयो अनिताको ज्यान खतरामा छ भनेर।
मेरो ज्यान खतरामा कसरी?
त्यो त मलाई नै थाहा छैन, तर सबैलाई थाहा छ पवन सरको कमजोरी तपाईँ हो भनेर। कसैले तपाईँको ज्यानको ढाल बनाउन सक्छ भनेर सरले तपाईँको ज्यानको खतरा छ भन्नुभएको होला।
म जस्तो सुकै खतरा पनि मोल्न तयार छु।
सबै कुरा जोस र हिम्मतले मात्र हुँदैन, सचेत भएको राम्रो।
म सचेत नै छु। कहिलेसम्म निभाउनुहुन्छ मेरो सुरक्षाको ड्युटी?
जबसम्म पवन सर सार्वजनिक हुनुहुन्न।
सार्वजनिक त अब पवन हुनै पर्छ, नत्र तपाईँ यो जालोमा बाँधिनै पर्छ।
अब म जुनसुकै जालोमा पनि बाँधिन चाहन्छु र पवन सरको मिसनलाई असफल बनाउन चाहन्छु।
सुन्दर, अति सुन्दर विचार। तर यहाँ हार जितको भन्दा ठुलो उद्देश्य सङ्गठनको चाहना के हो, त्यो महत्त्वपूर्ण कुरा हो। यो सङ्गठन हो, यहाँ सङ्गठनको निर्णय हुन्छ। कुनै व्यक्ति विशेषको चाहनाले मान्यता राख्दैन।
मलाई थाहा छैन त्यो सङ्गठनले के चाहन्छ के चाहँदैन, तर अब म पवन सरको मिसनलाई असफल बनाउन चाहन्छु। पवन सरको मिसन सफल हुनु भनेको मेरो जिन्दगी बर्बाद हुनु हो। को चाहला र यति सजिलै आफ्नो जिन्दगी बर्बाद गराउन? यदि मेरो जिन्दगी बर्बाद हुनु छ भने म कसैको जिन्दगी खुसी हुन दिन्न। म सबै तहस नहस पारिदिन्छु, चाहे त्यो तपाईहरूकै सङ्गठन किन नहोस्। त्यसैले विचार गर्नुहोस्, तपाईँले सबिनालाई एउटा साधारण नारी हो भनेर यसलाई सामान्य रूपमा नलिनुहोला। भन्नुहोस्, को हो तपाईँको अन्नदाता?
मैले कतिचोटि भन्ने हो, हाम्रो सङ्गठनमा कतिले कतिलाई चिनेकै हुँदैन। यो नितान्त गोप्य सङ्गठन हो। को कहाँबाट कसरी परिचालित भइरहेका छ कसैलाई थाहा हुँदैन।
थाहा नभएको भए तपाईँ कसरी सामेल हुनुभयो? अनि त्यो श्याम र वीरेन्द्र जस्ता लफङ्गाहरू त्यो सङ्गठनमा सामेल भए कसरी?
म आफूलाई थाहा छैन कसरी भयो, तर जान अन्जानमै यो जालोमा म दिन प्रतिदिन जकडिँदैछु। यो जालोमा जकटिनु बाहेक अर्को उपाय छैन। तर एउटा उपाय छ,
कस्तो उपाय हो भन्नुहोस्।
मलाई मारिदिनुहोस्। कि त मलाई सूचना प्रदान नगरेको कारण मार्छन्, कि त सूचना प्रवाह किन गरेको भनेर मार्छन्। मृत्यु नै यो जालोबाट उम्कने एउटा मात्र उपाय हो।
मलाई मृत्यु स्वीकार्य छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
ए टुपी, कति लिगा मात्र गेलेर बस्या, जा जा, गाडी किन्ने मान्छे आएको छ, हेरेर आइज।
हो साहुजी, ल म गएर आउँछु नि त।
हो हो,
होइन ए झ्याप्ले दाइ, तपाईँ गाडी मात्रै हेर्नु कि गाडी किन्ने विचार छ?
गाडी त किन्ने नि भाइ, तर खोइ मैले भने जस्तो गाडी छैन।
ल तपाईँले भने जस्तो गाडी, खोजे जस्तो गाडी यहाँ छ। ल हेर्नुहोस्,
जेस केटोले गाडी चाहिँ भने जस्तो देखायो।
अब रेबिका अटोमोबाइल्समा आइसकेपछि भने जस्तो गाडी त पाइहालिन्छ नि।
हाम्रा सेवाहरू:
नयाँ तथा पुराना इलेक्ट्रिक ट्याक्सीहरू खरिद तथा बिक्री वितरण गर्नु परेमा,
निजी नम्बर प्लेटका हरेक मोडलका कारहरू सट्टापट्टा तथा खरिद बिक्री गर्नु परेमा,
एकै पटकमा 6वटा भन्दा बढी इलेक्ट्रिक गाडीमा फास्ट ट्र्याक चार्ज गर्नु परेमा,
पुरानो ट्याक्सीको नम्बर प्लेट लिएर आउनुहोस्, नयाँ ट्याक्सी लैजानुहोस्। साथै तपाईँ ड्राइभिङ सिप भएर पनि बेरोजगार हुनुहुन्छ भने हामीलाई तुरुन्त सम्झनुहोस्। रेबिका अटोमोबाइल्स प्राली, ललितपुर 13 कुसुन्ती, यातायात कार्यालय नजिकै। फोन नम्बर 9851058926, 9851058926। प्रोपाइटर राजु घिमिरे।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास।
भो, सम्हाल्यो कसरी बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ, आँसु सम्हालिन नसकेर आघात भएको छु, बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाउ म तिमीलाई कसरी।